नेपाली हिपहपले सकारात्मक भन्दा पनि नकारात्मक म्यासेज छोडिरहेको छ।
जाऊ होइन, सपोर्ट हान, राम्रोसँग बोल, अनि यसो हेपे जस्तो लाग्यो भने चाहिँ कुट्दै हुन्छ
दिन बाँकी छ दाइ।
ओ
ट्रिक्स र जोजोराकाले भिटेनलाई गरेको व्यवहार, भिटेनको रिप्लाई आइसकेको छ। युएनएले गरे फ्लाका र आफ्नो बिफको क्लियर लगायत थुप्रै नेपाली हिपहप सम्बन्धी अपडेटहरू पर्न सफल भएका छन्। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, नेपाली हिपहप सम्बन्धी विभिन्न टपिकहरूका न्युज थाहा पाउन चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै अपडेट सुरु गर्न चाहन्छु। नेपाली हिपहपमा एउटा चलन छ, सकेसम्म अरू ऱ्यापरहरूलाई गिराउन खोज्ने, राम्रो कुरा भन्दा पनि नराम्रो कुरा फैलाइदिने, चाहे त्यो स्ट्याटस लेखेर होस् या त लाइभमा बसेर कुरा गर्दै। धेरै ऱ्यापरहरू लाइभ आएर अनावश्यक कुरा गर्छन्, उनीहरूको गीत भन्दा पनि लाइभको त्यो पार्ट बढी चल्छ, किनकि त्यहाँ चाहिने भन्दा बढी नचाहिने कुराहरू फैलिरहेका हुन्छन् र फोकटका कुराहरू भइरहेका हुन्छन्। नेपाली हिपहपलाई असर पर्ने कुरा खाने देखाउने गरिन्छ, यसले गर्दा नेपाली हिपहपलाई प्रत्यक्ष रूपमा असर परिरहेको छ। यो चाहिँ दाइहरूले बुझ्नुपर्ने हुन्छ। लाइभ बस्नुपर्छ, सँगाउँदा प्रमोट गर्नुपर्छ, तर अनावश्यक कुरा गर्दा सीमा नाग्यो भने नेपाली हिपहप यही कुराले गर्दा अगाडि बढ्न सक्दैन। प्रसङ्ग जोजोराका र प्रोफेसर ट्रिक्स सम्बन्धी 2 दिन अगाडि यो न्युज चाहिँ हिपहप च्यानल, हिपहप page, टिकटक जताततै चाहिँ भाइरल बनिरहेको छ। तर यो न्युजले अहिले अर्कै रूप लिए जस्तो देखिन्छ। प्रोफेसर ट्रिक्स र जोजोराकाले लाइभमा जिस्केर हो या त साँच्चीकै जापानमा भिटेनलाई पिट्दै जस्तो कुराहरू गरेका थिए। यसले राम्रो सन्देश भने गएर नेपाली हिपहपको लागि एउटै फिल्डको मान्छेलाई यो व्यवहार गर्दा र पर्सनल्ली कुरा रहेको थियो भने लाइभमा आएर देखाउँदा यो चाहिँ गलत नै भएको छ। तपाईँहरूले लाइभको पार्ट हेर्न सक्नुहुनेछ।
भाइ। अनि पर्सि त भिटेनको सो रहेछ नि त त्यहाँ होइन?
होइन।
23 तारिक दाइ, यी मेरो टोलमा हो।
हो, ल जान्छ होला नि तिमीहरू।
को को हो?
जान्न हो, किन जान्न दाइ? भिटिङसँग गएर के गर्ने र?
ए के गर्दै हो र?
जाँदिन।
यसो डन्टेहरलाई पक साइन भन्दै टक्क
अर्जुन सोल्टी के हो त नि, आउनै छोडेको यार क्यासिनो यार।
जाउँ र दाइ, जाँदिनँ।
नयाँ क्यासिनो त खोल्दैन अरे, थाहा भइसक्यो।
जाँदिनँ होला दाइ।
जाउँ जाऊ भाइ,
ए
जाउँ र दाइ, के अरू?
अब जाउँ न जाऊ, के छ भन न,
दिएन
हुन्छ दाइ, जान्छु नि त्यसो भए।
अर्जुन सोल्टीलाई दिएन, खोइ के हो, कता हो भेट गर्न पर्छ।
सपोर्ट हान न, जाऊ होइन, सपोर्ट हान, राम्रोसँग बोल, अनि यसो हेपे जस्तो लाग्यो भने चाहिँ कुट्दै हुन्छ
अब 10 दिन बाँकी छ दाइ।
ओ सोल्टी
भाइ।
हुन्छ दाइ, गइदिन्छु।
लाइभमा कुद फेरि क्यामेरा अन गर्ने अनि लाइभमा कुट्ने, मलाई त भिडियो क्लिप पठाउनु फेरि म्याच।
बन्दुक आयो ब्रो भनेको।
पहिला राम्रोसँग बोल, हेपे जस्तो लाग्यो भने
म बन्दुक पड्काउनु पऱ्यो भनेको बन्दुक बोकेर आउनु तपाईँ यार, घर त बन्दुक पड्काइदिनु पऱ्यो
हुन्छ दाइ, हुन्छ, गइदिन्छु त्यसो भए म
चाहिँ
भनेको त यार आउँदैन यार।
23 तारिक।
सपोर्ट गर्नु त जानु पऱ्यो नि भाइ होइन?
जानु पऱ्यो दाइ, सबलाई गरे हो दाइ।
त्यति हो, सपोर्ट गर न।
हुन्छ नि दाइ,
गइरहेको छ जानु त, एकछिन बस्छ, धेरै बस्छ, आधी घन्टा एक घन्टा।
ट्रिक्स दाइले कुट्याएको छ भन्दा कुट्दो म्याच।
ए हो, कहिले आउनुहुन्छ?
गइदिन्छु नि दाइ। अब 23 तारिक हो।
ल ल लाइभ बस, म यहाँ यसो अब यसो पछि कुरा गर्छु।
ल दाइ, ल राम्रोसँग बस्नु दाइ। यता के अरे कपन आएपछि कलसल गर्नु।
ल।
ए ए।
ल दाइ, ल। के भएन भने क्वेसन के भएको छैन क्या, म चाहिँ आफूले गरे हो भने, आफूले माया दियो माया केही भएको छैन कि त्यो म चाहिँ के हुने र भने रेस्पेक्ट दिनु पऱ्यो नि यार। म चाहिँ यहाँ त मेरो टोल हो, म चाहिँ पाहुना आउँछ, म चाहिँ रेस्पेक्ट दिनु परेन मैले भने म सबलाई रेस्पेक्ट दिन्छु। भोलि तिमी अब म चाहिँ तिमीलाई पनि जान्छु हौ, म चाहिँ फुलमा।
यो न्युज भिटेनसम्म पुगे पछाडि भिटेनले पनि प्रतिक्रिया दिँदै केही स्ट्याटसहरू राख्नु भएको छ। मान्छे मर्यो भने के गर्ने, I'm ready, चुप लागेर बसेको बेला नचलान दाइ यार, भाइको माया लाग्दैन दाइ, बेसी नगर ल भनेर चाहिँ स्ट्याटस धेरै राखेका छन्, तपाईँले हेर्न सक्नुहुनेछ। अनि यो कन्ट्रोभर्सी सम्बन्धी तपाईँको धारणा के छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। त्यसै गरी आजको लागि अर्को अपडेट इति सम्बन्धी अपडेट पर्न सफल भएको छ। 9 PM in Lakeside Drive सङको टाइटल, जसमा चाहिँ क्यु म्याक्स फिट हुनुहुन्छ। म्युजिक भिडियोको साथमा यो सङ सार्वजनिक भएको थियो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
राति लेक साइडमा एक्लै म लेख्दै म देख्दैन बाटोहरू धमिलो, सडक पुरै झिलिमिली, जिन्दगी छ अमिलो। अब हिँडेछु जाने बाटो थाहा छैन, तर गल्ली पुरै चिनेछु, चिनेछु मान्छेहरू, चिनेछु साथीहरू, चिनेछु सपना दिनमा।
त्यसै गरी आजको लागि अर्को अपडेट सङको टाइटल रहेको छ बेटर, यङ स्याडो र ग्रुबीको तर्फबाट यो सङ सार्वजनिक भएको थियो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
नयाँ नयाँ फ्लो भाइब, नयाँ नयाँ फ्लेभर, कम्पिटिसन टाफ, भ्याउँदैन तेरो लेभल। सफलताको नजिक पुगे चलिरहेछ हेटर्स, खुट्टा तान्ने तान्दै बस म रेडी ह्यान्ड टेक अफ।
त्यसै गरी आजको लागि अर्को अपडेट मलाई चाहियो टन्न केटी रहेको सङको टाइटल एके फायरको तर्फबाट यो सङ पनि म्युजिक भिडियोको साथमा सार्वजनिक भएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
चाहियो टन्न केडी मलाई मिलाउनु छ सेटिङ, रातभरि आने च्याटिङ, भोलि गए सिधै ड्याडिङ, हुँदो रहेछ साह्रै ब्याडी, हुक भान्ने उसको ह्याबिट, भन्छ छातीमाथि हात राख दिपाल चाँडो ग्राभिट। यो तर थाहा मलाई यो कुरा गलत हो, फिगर देखेपछि मेरो ज्यान पुरै कडक भो।
आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट, क्रेजी करणको इनकम्बो पोडकास्टमा चाहिँ हामीले गेस्टको रूपमा युएनएलाई देखेका छौँ, जहाँ चाहिँ नेपाली हिपहपको विभिन्न टपिकहरूमा कुराकानी भएका छन्, नेपको श्रीपेजको विषयमा कुराकानी भएका छन्, सकारात्मक र नकारात्मक कुराकानी भएका छन् भने केही कुरा अबुझ हुँदा फ्लाकाबाट चाहिँ युएनएलाई डिस प्रहार भएको थियो। यो डिसको बारेमा युएनएको धारणा के छ तपाईँले हेर्न सक्नुहुनेछ।
थिएन होला है त्यस्तो हुन्छ नि, लाइक जुन चाहिँ आरजीको भयो नि लफडा, त्यस्तो टाइपको लफडाहरू तिम्रो त कोहीसँग भएन, कोहीसँग पनि भएन होइन?
मतलब मेरो छैन, मेरो भएको थियो एकजनासँग, फ्लाकासँग भएको थियो हजुर।
ए फ्लाकासँग, ए अँ अस्ति फ्लाकासँग या तिमीले अनि यहाँ त्यो कुरा चाहिँ के भएको साँच्चै?
तर त्यसमा चाहिँ म त्यो खासमा केही पनि होइन, त्यो मिसअन्डरस्ट्यान्डिङ हो।
अँ
त्यो बारेमा मलाई खासै बोल्न पनि मन छैन, त्यही हो।
अँ होइन ठिक छ फ्लाकाले।
त्यही भएर मैले त्यसलाई इग्नोरै गरेर राखेको।
ए ठिकै छ, ठिकै छ। जस्ट लाइक मतलब त्यो इस्यु केही पनि थिएन, तिमीले साउट आउटै दिएको हो एक हिसाबले।
एकदम।
ए ओके।
अब त्यो मेरो हिसाबले बुझ्दाखेरि चाहिँ साउट आउट, उसको हिसाबमा बुझ्दा चाहिँ डिस सम्झिन्छ क्या।
आजको लागि अपडेटहरू यति नै थिए। भरे 4 बजे फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, जय हिपहप।